आज हामी काउ फार्मको इन्टरभ्यूको लागि तयारी गरौँ र तपाईँ अरू इन्टरभ्यू तयारी गर्दै हुनुहुन्छ भने अरू इन्टरभ्यूको लागि पनि सहयोगी हुन सक्छ, हेल्पफुल हुन सक्छ। यसो आइडियाको लागि यो पनि हेर्न सक्नुहुन्छ यदि तपाईँ अरू इन्टरभ्यू गर्दै हुनुहुन्छ भने पनि। अब तपाईँलाई क्वेसन सोधियो, क्वेसन नम्बर 1, तपाईँ किन गाई फार्ममा काम गर्न चाहनुहुन्छ?
Why do you want to work on a cow farm?
Why do you want to work on a cow farm? अब हामीले विदेशमा गएर काम गर्ने भनेको पैसाको लागि नै हो, तर पनि तपाईँले यसरी जवाफ दिन सक्नुहुन्छ, मलाई जनावरहरूसँग काम गर्न मनपर्छ र बाहिर बस्न मनपर्छ। I like working with animals and enjoy being outdoors. I like working with animals and enjoy being outdoors. अब तपाईँलाई यो सबै भन्न गाह्रो लागेदेखि, अलिक छोटाउनु परेदेखि तपाईँले यति मात्र पनि भन्न सक्नुहुन्छ, I like working with animals. यति भनिदिएपछि पनि पुग्छ। अब क्वेसन नम्बर 2। अब फार्ममा काम गर्ने भएपछि फार्मको एक्सपिरियन्सको बारेमा त सोधिहाल्छ। के तपाईँसँग फार्मको कुनै अनुभव छ?
Do you have any experience with farm work?
Do you have any experience with farm work? अब यस्तो क्वेसन सोध्यो भने तपाईँले छोटो मिठो जवाब यसरी दिन सक्नुहुन्छ, मसँग 5 वर्षको अनुभव छ। Yes, I have 5 years of experience. Yes, I have 5 years of experience. अब अर्को क्वेसन सोधियो तपाईँलाई, क्वेसन नम्बर 3, गाई बिरामी भएको अवस्थालाई कसरी सम्हाल्ने?
How would you handle a situation where a cow is sick?
How do you handle a situation where a cow is sick? उत्तरमा, म तुरुन्तै फार्म प्रबन्धक वा पशु चिकित्सकलाई सूचित गर्नेछु। I would inform the farm manager or veterinarian immediately. I would inform the farm manager or veterinarian immediately. अब तपाईँलाई यो भन्न अलिकति गाह्रो लागेदेखि, फुल सेन्टेन्स भन्न गाह्रो लागेदेखि तपाईँले यति मात्र पनि भन्न सक्नुहुन्छ, I would inform the farm manager immediately. अब क्वेसन नम्बर 4, गाईले नटेरे के गर्नुहुन्छ अथवा गाईले भनेको नमानेदेखि के गर्नुहुन्छ?
What would you do if a cow is uncooperative?
What would you do if a cow is uncooperative? तपाईँले उत्तर यसरी दिन सक्नुहुन्छ, म शान्त रहन्छु, नरम विधिहरू प्रयोग गर्छु र आवश्यक परेमा मद्दत माग्छु। I would stay calm. तपाईँले I would पनि भन्न सक्नुहुन्छ, तपाईँले प्रोनाउन्सिएसन गर्न अलिकति गाह्रो लागेदेखि I would stay calm अथवा I would stay calm, use gentle methods and ask for help if needed. I would stay calm, use gentle methods and ask for help if needed. तपाईँले आफ्नो तरिका पनि भन्न सक्नुहुन्छ। अब गाईले भनेको नटेरे तपाईँले के गर्नुहुन्छ त्यो भन्न सक्नुहुन्छ, तर यो आफ्नो तरिका भन्दैमा गाईलाई ड्याम कि ड्याम पिट्ने यो चाहिँ अलिकति हुँदैन होला। म गाईलाई ड्याम ड्याम पिट्छु भन्न त अलिक नमिल्ला, किनभने त्यो अब इन्टरनेसनल प्र्याक्टिसमा विदेशीहरूले अब कसरी ह्यान्डल गर्छ त्यो तरिका पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। के तपाईँ विभिन्न मौसममा काम गर्न सहज हुनुहुन्छ? क्वेसन नम्बर 5 मा यसरी सोधियो तपाईँलाई।
Are you comfortable working in different weather conditions?
Are you comfortable working in different weather conditions? अब उत्तरमा सक्छु भन्ने बाहेक अर्को विकल्प त अब छँदै छैन। अब यसलाई यसरी भन्नुहोला, म जुनसुकै मौसममा पनि काम गर्न तयार छु। Yes, I'm prepared to work in any weather. यसमा तपाईँले आम भन्न अप्ठ्यारो लागेदेखि यस I am पनि भन्न सक्नुहुन्छ। Yes, I am prepared to work in any weather. अथवा तपाईँ अलि लामो एन्सर प्रिपेयर गर्न चाहनुहुन्छ भने यो पनि भन्न सक्नुहुन्छ, हो, म बुझ्छु कि फार्मको काम सबै मौसममा हुन सक्छ र म कडा परिश्रम गर्न तयार छु, चाहे यो गर्मी, चिसो वा वर्षा होस्, अथवा चाहे त्यो गर्मी, चिसो वा वर्षा होस्, योको सट्टा त्यो पनि हामीले राख्न सक्छौँ। अब इङ्ग्लिसमा भन्नुपर्दाखेरि, Yes, I understand that the farm work can happen in all weather conditions and I am prepared to work hard whether it's hot cold or rainy. अथवा तपाईले आमको सट्टा I am राख्दाखेरि यसरी भन्नुहोला, Yes, I understand that farm work can happen in all weather conditions and I am, आमको सट्टा I am prepared to work hard whether it's hot, it's को सट्टा पनि whether it is पनि भन्न सक्नुहुन्छ, whether it is hot, cold or rainy. कहिलेकाहीँ it's भन्न गाह्रो लागेदेखि it is पनि भन्न मिल्यो, whether it is hot, cold or rainy. र तपाईले प्र्याक्टिसमा चाहिँ it's नै भन्न कोसिस गर्नु भएदेखि राम्रो हुन्छ। अब क्वेसन नम्बर 6, के तपाई बिहान सबेरै र बिदामा काम गर्न सक्नुहुन्छ?
Can you work early in the morning and on weekends?
Can you work early in the morning and on weekends? अब यसको एन्सर पनि यस नै हो। अब नो भन्न त मिल्दै मिल्दैन। अब नो भन्दाखेरि त अलिकति गाह्रै पर्ला। म बिहान सबेरै र बिदामा काम गर्छु। Yes, I'm willing to work early and on weekends. Yes, I'm willing to work early and on weekends. तपाईलाई गाईको दाना र हेरचाह बारे के थाहा छ? क्वेसन नम्बर 7 मा यस्तो सोधियो तपाईलाई।
What do you know about cow feeding and care?
What do you know about cow feeding and care? अब उत्तर यसरी दिनुहोला, गाईलाई सन्तुलित आहार, सफा पानीको नियमित पहुँच र उचित आश्रय चाहिन्छ। Cows need a balanced diet, regular access to clean water and proper shelter. Cows need a balanced diet, regular access to clean water and proper shelter. अब तपाईले भन्न अलिक गाह्रो लागेदेखि cows need a balanced diet भन्नु पनि सक्नुहुन्छ, यति मात्र पनि भन्न सक्नुहुन्छ, अथवा यसमा मैले केही अब छुटाएको छु भने त्यो पनि थपेर तपाईले भन्न सक्नुहुन्छ। अर्को क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 सोधियो तपाईलाई, के तपाई फार्मसँग सम्बन्धित नयाँ सिप र प्रविधिहरू सिक्न इच्छुक हुनुहुन्छ? नयाँ प्रविधिहरू हामीले सधैँ सिकिरहनु पर्छ जस्तो लाग्छ मलाई, चाहे त्यो खेती किसानी होस् अथवा त्यो रकेट बनाउने होस्, कुनै पनि काममा नयाँ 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 कुराहरू आइरहन्छ, अथवा साधारणभन्दा साधारण काममै कुनै नहोस्, नयाँ नयाँ टेक्निकहरू आइरहन्छ र हामीले सधैँ नयाँ नयाँ कुराहरू चाहिँ सिक्नुपर्छ, जान्नुपर्छ र त्यो नयाँ नयाँ कुराहरू हामीले सिक्यौँ जान्यौँ भने नयाँ नयाँ अवसरहरू पनि हामीले पाउँदै जान्छौँ। हामीहरूले चाहिँ नि मेरो विचारमा प्राय हामीले के गल्ती गर्छौँ भन्दाखेरि पुरानो आफूले जे सिकेको त्यसलाई चाहिँ कन्टिन्यू गर्दै जाने, तर नयाँ कुरा चाहिँ नि नसिक्ने, त्यो एउटा गल्ती हामीले गर्छौँ जस्तो लाग्छ। अब यसरी सोधियो तपाईँलाई,
Are you willing to learn new skills and techniques related to farm work?
Are you willing to learn new skills and techniques related to farm work? अब यसरी उत्तर दिनुहोला, म सिप सिक्न र सुधार गर्न उत्सुक छु। Yes, I'm eager to learn and improve my skills. Yes, I'm eager to learn and improve my skills. यसमा तपाईले EAGER eager भन्ने शब्द याद राख्नुहोला। नोट कपीमा नोट डाउन गरेर राख्नु भए पनि हुन्छ, फुर्सदको बेला यसो पल्टाएर हेर्ने अथवा मोबाइलकै नोटप्याडमा तपाईले टिपेर राख्न पनि सक्नुहुन्छ। अनि फुर्सद हुने बेला यसो रिभाइज गर्दै जाने, कहीँ कतै अब 5 मिनट फुर्सद भयो अथवा 5 मिनट बस्नु पर्यो, कसैलाई कुर्नु पर्यो, त्यो टाइममा अब टाइम वेस्ट नगरिकन तपाईले त्यसरी पढेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेदेखि लाइक पनि गरिदिनु होला र त्यस्तै गरी हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने agentakash.com/nepalbhasama यो खल्तीको QR code छ, त्यो स्क्यान गरेर हामीलाई चिया खुवाउनु पनि सक्नुहुन्छ। Thank you.